कानुनले काम गर्छ, गरेन भने यो एसपीलाई मैले यहाँबाट घिसारेर लिएर जान्छु। यहाँबाट भएन भने।
आउँछु पनि भनिरहेको थियो केटीले। अनि त्यस पछाडि पछि अब यस्तो घटना भयो, केटी आउन पनि पाएन। केटी चाहिँ हाम्रै पक्षमा छ क्या, अहिले पनि हाम्रै पक्षमा छ।
यति बेला हामी सिन्धुलीमा छौँ र विशेष गरी मृतक श्रीकृष्ण विकको भाइहरू हुनुहुन्छ। उहाँसँग पछिल्लो समय उहाँसँग विवाह भएको केटी जसको उजुरीको कारण उहाँ कारागारमा पर्नुभयो भनिएको छ, उहाँसँग सम्बन्धको कारण र यति बेला मृत्यु भइसके पश्चात उहाँहरूसँग हामी संवाद गर्दैछौँ र उहाँहरूसँग केही विशेष कुराकानी पनि गर्छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद। दाइ ठुलो भएको छ।
कृष्ण विक
दाई अनि यता भाइ हुनुहुन्छ होइन?
हजुर,
म पनि भाइ हो, अङ्कलको छोरो भाइ।
हजुर, नाम बताइदिनुहोस् न तपाईँको पहिला।
मेरो नाम सुमन विक।
अनि यता जस्तो कि सुमन भाइसँग मैले कुरा गर्न चाहेँ, तपाईँको जो श्रीकृष्ण विक भाइ हुनुहुन्छ उहाँको श्रीमती भनौँ अथवा प्रेमिकासँग उहाँलाई पक्राउ गरिसकेपछि तपाईँहरूसँग संवाद भयो भन्ने पनि सुन्यौँ।
मेरो सरोज विक।
के के संवादहरू भए, के थियो उहाँहरूको सम्बन्ध, कस्तो थियो?
उनीहरूको सम्बन्ध हेर्दाखेरि चाहिँ त्यस्तो माया प्रेम चाहिँ राम्रो, त्यो यस्तो त्यो राम्रो थियो क्या। त्यस्तो धोका दिएको केटाले धोका दिएको, केटीले धोका दिएको भन्ने खाले थिएन होइन। अब केटीले नै माया गरेको नै देखिन्छ क्या त्यसमा चाहिँ।
हजुर,
हामीले गरेको, उसले गरेको म्यासेजहरू यसो हामीले बुझ्दाखेरि उसले माया गरेकै देखिन्छ।
के भन्नुभएको थियो उहाँ पक्राउ परिसक्नु भएपछि तपाईँसँग संवाद भयो भन्ने सुन्यौँ हामीले।
उहाँ पक्राउ परेपछि चाहिँ उहाँले भन्नुभयो कि यो मलाई केही पनि थाहा छैन, सबै अङ्कलहरूले के गर्नुभयो मलाई केही पनि थाहा छैन। अङ्कलले भन्नुभएछ उहाँलाई, यो केटा छुट्छ, तैँले अब यो केटा छुटिसक्यो त हामीसँग हिँड भनेर उसलाई त्यसरी फकाएर घरमा लगेछ। तर केटा यता हिरासतमा छ होइन। अनि त्यही नै हो, त्यस्तै हो कुरा भएको चाहिँ।
हजुर, उहाँले केही जिज्ञासा राख्नुभयो पक्राउ परिसकेपछि उहाँलाई अङ्कलहरूले लिएर जानुभयो भन्नुभयो नि, के के कुराहरू भए तपाईँसँग पछिको संवादमा, फोन संवाद अथवा च्याटहरूमा?
उहाँले भन्नुभएको थियो उहाँलाई जसरी हुन्छ म छुटाउँछु, म गर्छु, म कहाँ गएर के गर्नुपर्छ, म बोल्नुपर्छ कि के गर्नुपर्छ, बरु तपाईँहरूले सक्नुहुन्छ भने केही सहयोग गर्नुहोस्, म जहाँ भन्नुहुन्छ त्यहीँनिर आउँछु, म बोल्छु, म गर्छु, किनकि मैले गरेको मान्छे म यसरी फस्न दिन्न, मेरो कारणले उहाँहरूले हाम्रो राम्रो हुन्छ, केटा पनि छुट्छ भन्ने हिसाबले म फ्यामिलीसँग जान्छु भने, तर केटालाई त्यसरी फसाइयो भनेर त्यस्तो भन्नुभएको थियो उहाँले चाहिँ।
हजुर, यता भाइ हुनुहुन्छ होइन, के के कुरा भयो तपाईँले बताइदिनुहोस् न।
मसँग नि कुराकानी भएको छ। मैले फोन गर्दाखेरि चाहिँ हाम्रो दाइलाई किन यसरी फसाउनु भयो भनेको होइन, अनि तपाईँले किन त्यहाँ केही बोल्नु भएन भन्दाखेरि अब दाइहरूले के भन्नुभयो भने उहाँ म छोडिदिन्छु उहाँलाई, त्यो तेरो केटालाई छोडिदिन्छु, त हामीसँग घर हिँड भनेर ऊ केटीलाई त्यसरी फकाएर लिएर गएछ। अनि त्यस पछाडि उसले दाइले छुटिसक्यो त्यो मान्छे भनेर केटीको दाइले केटीलाई भनेको रहेछ। अनि त्यसपछि ऊ आनन्दले बसेको रहेछ।
हजुर
उसको केटीको पछि हामीलाई फोन नम्बरबाट त कल गरेको थिएन, पछि पछि चाहिँ उसको आन्टी हो कि कसकोबाट गरिरहेको थियो। अनि अगाडि चाहिँ हामीलाई मेसेन्जरबाट गरिरहेको थियो, सिम पनि दिएको छैन, दाइहरूले सिम पनि भाँचेर फालिदिनु भयो मेरो, त्यही भएर मैले मेसेन्जरबाट कल गरेको। अनलाइनमा नि अहिले दाइहरू आउनुभयो भने बोल्न मिल्दैन भनेर उहाँ भन्नुहुन्थ्यो। के अरे अनलाइनमा चाहिँ हामीलाई भिडियो कल गर्नुहुन्थ्यो कहिलेकाहीँ म्यासेज।
हजुर, के के भन्नुभएको थियो उहाँहरूले चाहिँ त्यो संवादमा, के के कुराकानी भए यो पनि अलिकति बताइदिनुहोस् न।
उसले त हामीलाई त यस्तो भन्थ्यो के अरे दाइले छुटिसक्नुभयो मात्रै भन्थ्यो उसले, मलाई केही पनि थाहा छैन यस्तो कुरा, म अहिले चाबेलमा बसिरहेको छु भन्दै थियो उसले। अनि यसरी फसाइरहेको छ हाम्रो मान्छेलाई, यहाँ ल्याएको छ खुर्कोटमा भनेको, त्यो पनि मलाई थाहा छैन भन्दै थियो केटीले।
हजुर
अनि त्यसो भए म जसरी पनि खुर्कोट आउँछु, मलाई त अहिले कतै निक्लिन पनि दिनुभएको छैन, बरु मसँग भाडा पनि छैन भन्दै थियो, भाडा हामी तपाईँलाई हालिदिउँला जसरी भने आउनु भनेको।
हजुर
अनि त्यहाँबाट निक्लिन त्यति दिनुहुन्न, कतै पसलतिर जानु, पसलतिर गएर अनि एउटा क्युआर पठाउनु, हामी पैसा हालिदिन्छौँ, हामीले त्योसम्म पनि भनेको। तपाईँ त्यहाँ कहाँ बस्नुहुन्छ लोकेसन दिनु, तपाईँलाई हामी पठाउ याङ्गो बुक गरेर भने तपाईँलाई कोटेश्वरसम्म ल्याउँछौँ, त्यहाँ हाम्रो मान्छे छ, तपाईँलाई त्यहाँबाट गाडी चढेर यहाँ ल्याउने व्यवस्था पनि गर्छु भनेको थियो। केटीले ल पनि भनिरहेको थियो, आउँछु पनि भनिरहेको थियो केटीले।
हजुर,
अनि त्यस पछाडि पछि अब यस्तो घटना भयो, केटी आउन पनि पाएन। केटी चाहिँ हाम्रै पक्षमा छ क्या, अहिले पनि हाम्रै पक्षमा छ। उसले भन्छ क्या
जस्तो कि यो भवितव्य भयो नि, यो दुर्घटना जुन भयो नि खुर्कोटको चौकीमा, त्योभन्दा पछि उहाँसँग जो महिला हुनुहुन्छ उहाँसँग यो घटनाको बारेमा जानकारी गराइयो, उहाँलाई थाहा छ यो भयो भनेर?
हजुर फोन चाहिँ एकदम गरिरहेको छ, म्यासेज गरिरहेको छ, तर हामीले चाहिँ उसलाई केही भनेको छैन अहिलेसम्म। फेरि यहाँ के हामीले यहाँ अलिक ठुला मान्छेहरूलाई सोधेको, अहिले तिमीहरूले बोलायो भने फेरि हाम्रो बालिकालाई जबरजस्ती बोलायो, तिमीहरूले फकाएर बोलायो भनेर अर्को केही पर्न सक्छ, त्यही भएर अहिले नभन, जे गर्छ पुलिसले निकाल्छ, तिनीहरूको सब पुलिसले निकाल्छ भनेर हामी चुपचाप बसेर। हामीलाई फोन म्यासेज एकदम गरेको गरेको छ, हामीले रिसिभ गरेको छैन।
हजुर
उसले थाहा पनि भइसक्यो होला सायद, अब सामाजिक सञ्जालतिर यता त्यता उसलाई थाहा पनि भइसक्यो, त्यही भएर हामीलाई कन्ट्याक्ट तारातार गरिरहेको छ गर्न चाहिँ।
हजुर,
हामीले चाहिँ अब हामी नबोलाउने, हाम्रो मान्छे मरिसक्यो, अब जसरी पुलिसलाई नै झिकाउने भनेर हामीले नबोलाएको।
भनेपछि तपाईँहरूले व्यक्तिगत रूपबाट उहाँलाई अब उहाँको श्रीमान अथवा उहाँले प्रेम गर्नुभएको प्रेमी अब रहनु भएन भनेर जानकारी गराउनु भएको छैन?
छैन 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 गराएको छैन, हामीले गराएको छैन, त्यस्तो गराएको छैन, हामीले बोलाएको पनि छैन उसलाई।
हजुर
थाहा पनि बोलायो भने त ऊ आउँछ, ऊ एकदम त्यही आउनकै लागि हामीलाई कन्ट्याक्ट गरिरहेको छ, ऊ यहाँ आउनकै लागि कन्ट्याक्ट गरिरहेको छ, तर हामीले उसँग सम्पर्क गरेको छैन।
हजुर, अब अन्तमा जस्तो कि तपाईँहरू 2-3 दिनदेखि सिन्धुलीमा हुनुहुन्छ, अब तपाईँहरूको मान्छे त रहनु भएन, अब तपाईँहरू यहाँनिर प्रदर्शनरत हुनुहुन्छ, सरकारसँग तपाईँहरूको माग चाहिँ अब के छ अथवा श्रीकृष्ण भाइको निम्ति कस्तो खालको न्याय होस् भन्ने तपाईँहरूको चाहना छ अहिलेको अवस्थामा?
अब हाम्रो चाहिँ माग के छ भने अब हाम्रो मान्छे मरिसक्यो, अब हामीलाई केही माग छैन, त्यो केटीको मान्छेलाई झिकाउनु पर्यो र त्यसलाई अब त्यो केटीलाई के अरे केटालाई मर्न बाध्य बनाउने त्यो केटी, त्यसको दाईहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्यो। त्यही छ हाम्रो माग, त्यही हो माग हाम्रो त, अरू माग केही छैन।
हस्, धन्यवाद।
हस्।
डीआईजी साहबको नेतृत्वमा एउटा छानबिन समिति बनेको छ। यसमा डीआईजी रविन्द्रनाथ पौडेल डीआईजी हुनुहुन्छ, इन्द्रजित सुनार इन्सपेक्टर हुनुहुन्छ, प्रेम रेग्मी र राजेश्वर सापकोटा चाहिँ 3-4 जना चाहिँ कमिटी बनेको छ एउटा। यसले आजैको मितिबाट लागू हुने गरी 7 दिनभित्रमा यो घटनाको सत्य तथ्य छानबिन गर्नेछ। पुर्कोटको इन्सपेक्टरलाई निलम्बन गर्नेछ, यहाँको एसपीलाई र सिडिओलाई तत्काल जिम्मेवारीबाट मुक्त गराएर छानबिन गर्नेछ र 7 दिनभित्रमा त्यसले एउटा प्रतिवेदन दिनेछ। यो 7 दिनको बिचमा त्यो पोस्टमार्टम हुनेछ। पोस्टमार्टम हुनुभन्दा पहिला पोस्टमार्टम मैले अघि पनि भने त्यो पोस्टमार्टम यो ठाउँमा हुँदैन, यहाँ उनीहरूको मिलेमतो हुन्छ, यो हामीले स्पष्ट बुझेका छौँ। हिजै सिडिओले डाक्टरलाई बोलाएर आँखा झिम्काइसकेको हामीले बुझेका छौँ राम्रोसँग। हिजो एसपीले यहाँ सरकारी हस्पिटलको डाक्टरलाई बोलाएर, सरकारी हस्पिटलको डाक्टरलाई बोलाएर एसपी र सिडिओले आँखा झिम्का हुन्छ हुन्छ एकछिन पर्नु। यो चाहिँ होइन, त्यही छ एउटा यो बनिसकेको छ। मैले तपाईँलाई अघि भने त्यो 4 जनाको उसमा प्रहरीले वेबसाइटमा पनि राखेको छ त्यो कुरा। अहिले हामीले हुन्छ हुन्छ हजुर एकछिन पख्नुहोस् है, नबोल्नुहोस्। त्यसैले यति कुरा तपाईँहरूले स्पष्ट हुनुहोला। घटनाको सत्य तथ्य छानबिन गर्नको लागि तपाईँहरू सबैले साथ दिनुहोला। अहिलेसम्मको यो साथ सहयोगको लागि म तपाईँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यो उता यो लासलाई काठमाडौँ लैजाने व्यवस्थापन हाम्रो मान्यज्यूहरूले अहिले यहाँ छलफल हुँदैछ कसरी लिएर जाने भनेर। आमाको यो परिवारबाट एकजना आमालाई साथमा लिएर, साथमा एकजना आमाको साथमा को जानुहुन्छ, एकजना चाहिँ हामीसँग हिँड्नुहोला एकजना, र भोलि सम्माननीय प्रधानमन्त्रीसँग बसेर यो छलफल गरेर यसको सबै कुराको चित्त बुझेर सबै कुराको रिपोर्ट नआइकन यसको कुनै पनि निष्कर्ष हुँदैन। यसको अहिलेसम्मको सहयोगको लागि म यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यो न्याय प्राप्तिको आन्दोलनमा सिन्धुलीले जसरी साथ दिएको छ, सिन्धुली जसरी जागेको छ, एउटा युवाको हत्याका विरुद्धमा, एउटा मानिसको न्यायको पक्षमा जसरी तपाईँहरू उठेर जुटेर लाग्नु भएको छ, म यहाँहरू सबैजनालाई हृदयदेखि नै म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। हृदयदेखि नै धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। सबै पत्रकार साथीहरू, सबै अगुवा, सबै राजनैतिक दल, सबै राजनैतिक दलका प्रमुख प्रतिनिधिज्यूहरूलाई म यहाँबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। सबै युवा साथीहरूलाई आफूले नखाएर पनि हामीलाई खुवाउनु भयो, आफूले नपिएर पनि हामीलाई पानी पिलाउनु भयो, यो ठाउँमा यो गाउँमा तपाईँहरूले सहयोग गर्नुभयो। तपाईँहरू सबैजनालाई हाम्रो तर्फबाट म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र हामीसँगै आउनुभएका सम्पूर्ण यो समुदायका अगुवाहरू, सबै राजनैतिक दलका सांसद मित्रहरू लगायत सबै साथीहरूलाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र यसलाई अब केही समय पछाडि यो परिवारसँग समन्वय गरेर उहाँसँग एकजना मान्छे लिएर हामी काठमाडौँ जानेछौँ र आजै साँझ यहाँ आइपुग्ने त्यो चाहिँ छानबिन समितिलाई सबैले तपाईँहरूले सहयोग गर्नुहोला, मद्दत गर्नुहोला र यसको सत्य तथ्य आइसकेपछि उसको अन्त्येष्टिको लागि त्यसपछि हामी यो पोस्टमार्टमको रिपोर्ट आइसकेपछि तपाईँहरूलाई खबर गर्नेछौँ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यो दुःखदको घडीमा साथ दिनुभयो, धन्यवाद सिन्धुली। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु र श्रीकृष्ण विश्वकर्माको आत्माको शान्तिको कामना गर्दै प्रहरी प्रशासनले गरेको दमनको लागि फेरि एकचोटि म खेद प्रकट गर्न चाहन्छु र उनीहरूले गरेको बदमासीको शून्य लेभलबाट छानबिन हुनेछ। म यो कुरा तपाईँहरूको बिचमा विश्वास प्रकट गर्न चाहन्छु। एउटा समुदायको अगुवा हुनुको नाताले पनि, एउटा निर्वाचित सांसद हुनुको नाताले पनि, तपाईँको एउटा प्रतिनिधि हुनुको नाताले पनि, एउटा संसदको जनप्रतिनिधि हुनुको नाताले पनि म र हामी नेतृत्वमा आएको यो टिम अझै पनि यो बच्चाको न्यायको लागि, यो युवाको न्यायको लागि अहोरात्र खट्नेछौँ। यो साथ दिनुभएकोमा सिन्धुलीका दुईजना मान्यज्यूहरू लगायत सबै मान्यज्यूहरूलाई र सबै प्रमुख प्रतिनिधिज्यूहरूलाई हामी धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। अहिलेलाई यो अगाडिको यो आन्दोलन यहाँ स्थगित भएको हामी घोषणा गर्दछौँ। यो अगाडिको ब्यानरहरू खोलिदिनु होला, यो म्याटेसहरू लगिदिनु होला। आमासँग एकजना बसेर कृपया सबैजना शान्तपूर्वक आफ्नो घरतर्फ फर्किदिनु हुनको लागि म सबैलाई दुई हात जोडेर विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यो सहयोग साथ र समर्थनको लागि यहाँका सबै समुदायका अगुवाहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद, नमस्कार।